हर महादेव, सबैमा जय शम्भो। आज हामी प्रदोष व्रतको बारेमा कुराकानी गर्न गइरहेका छौँ। प्रदोष व्रत शिवजी, भगवान शिवजीको आराधनाको लागि निकै महत्त्वपूर्ण एउटा तिथि हो प्रदोषको पूजा। जसरी भगवान विष्णुको आराधना हामी एकादशीको व्रतमा गर्छौँ, अत्यन्त श्रेष्ठ मानिन्छ, त्यस्तै गरेर भगवान शिवजीको उपासना प्रदोषकालीन सर्वोत्कृष्ट हो र अत्यन्त महत्त्वपूर्ण र फलदायी कामना सिद्धि प्रदान गर्नेवाला पनि हो। दर्शकवृन्दहरू, प्रदोषको व्रत धेरै भगवत सज्जनहरूले गर्नुहुन्छ। अहिले हामीलाई धेरै टेलिफोनहरू पनि आउन थाले, जानकारी लिन चाहनुहुन्छ। त्यसैले यो एउटा भिडियो मार्फतबाट समग्र पक्षमा हामी कुराकानी गर्छौँ, जसले गर्दा यहाँहरूलाई धेरै सजिलो हुनेछ प्रदोषको व्रत गर्नेहरूले। अब प्रदोष व्रत भनेको भगवान शिव र पार्वतीको लागि अत्यन्त प्रिय दिन हो प्रदोषको। प्रत्येक एकादशी पछाडि आउने द्वादशी त्रयोदशीको सन्ध्यामा जुन प्रदोषको पूजा गर्छौँ, यसलाई भनिन्छ प्रदोषको व्रत। प्रत्येक महिनामा दर्शकवृन्द एउटा कृष्ण पक्ष हुन्छ, एउटा शुक्ल पक्ष हुन्छ र त्यसको पनि त्रयोदशी तिथि विशेषतया सूर्यास्त पछाडिको जुन प्रदोषकालमा भगवान शिवजीको पूजा जुन गर्दछौँ त्यो मुख्य विधान हो। प्रदोषको पूजा भनेकै सन्ध्यामा हो। धार्मिक यो महत्त्व यति धेरै छ प्रदोषको, शिव पुराणमा छ, लिङ्ग पुराणमा छ। यो प्रदोषको व्रतले मनोकामना परिपूर्ण हुन्छ, शान्ति प्राप्त हुन्छ, दुःख बाधाहरू निवृत्ति हुन्छन्, शिवको विशेष फलदायी कृपा मिल्छ। शिवका उपासकहरूले त प्रदोषको व्रत गर्नै पर्दछ। अब कुरा गरौँ प्रदोषको व्रतको महिमा र यसको फल के छ, यहाँबाट हामी सुरु गर्छौँ। श्रद्धापूर्वक जसले प्रदोषको व्रत गर्दछ उसका पापहरू नाश भएर जान्छन्, मनोकामना परिपूर्ण हुन्छ, पारिवारिक सुखमा पनि वृद्धि हुन्छ, दाम्पत्य जीवन पनि एक प्रकारको सौहार्द दाम्पत्य जीवन, शान्तिमय दाम्पत्य जीवन रहनेछ र आरोग्यतामा पनि वृद्धि हुनेछ। रोगहरू कम लाग्नेछन्, पारिवारिक र आर्थिक बाधाहरू, ऋणहरू धेरै लागेका छन् भने ऋण मुक्तिको प्रार्थना, सन्तानको सुख, कार्यसिद्धि, शिव सायुज्य र मोक्ष मार्ग पनि प्रशस्त खुल्नेछ प्रदोषको व्रतले। कामना पूरा गर्ने मात्रै व्रत होइन, प्रदोषको आराधना भनेको भगवान शिवजीको आराधना हो। त्यसैले व्रतभन्दा पनि विशेष गरेर व्रत त छँदैछ, तर प्रदोषकालमा शिवजीको पूजा नै मुख्य हो। प्रदोषमा बेलुका शिवजीको जुन पूजा गर्छौँ। अब हामी जाउँ सर्वप्रथम प्रदोष बार अनुसार यसको फल के छ महत्त्व भन्दा सर्वप्रथम सोमबार त शिवजीको बार हो। सोमबार प्रदोषको व्रत परे यसलाई भनिन्छ सोम प्रदोष व्रत। मनको शान्ति, शिवजीको विशेष कृपा, आफ्नै घर हो, आफ्नै बार हो। त्यस कारणले गर्दा सोमबारको प्रदोष पर्नु भनेको निकै महत्त्वपूर्ण मानिन्छ। मङ्गलबार प्रदोष पर्यो भने भौम प्रदोष भनिन्छ अथवा मङ्गल प्रदोष पनि भनिन्छ। ऋण बाधा अथवा भनौँ विशेष गरेर कष्ट शान्तिको लागि विशेष गरेर यो मङ्गलबारको प्रदोषको महिमा छ। बुधबारका दिन प्रदोष व्रत पर्यो भने बुध प्रदोष भनिन्छ। यसले बुद्धि, विद्या, हाम्रो वाणी, बोल्ने शैलीहरू, व्यापार व्यवसाय अनि लेखन लेखाजोखा गर्ने कार्यहरू भयो, सन्तानको पढाइहरू भयो, मानसिकता जुन चञ्चलता छ त्यो शान्तिको लागि अत्यन्तै शुभ मानिन्छ। बिहिबारको प्रदोष परेमा गुरु प्रदोष भनिन्छ। यसले ज्ञान प्रदान गरिदिन्छ, सन्तानहरू सुयोग्य हुन्छन्, सही बाटोमा हिँड्दछन्, गुरुको कृपा पनि विशेष मिल्दछ, शिवको कृपाले गुरु सद्गुरुको कृपा पनि मिल्दछ। अब हामी कुरा गरौँ शुक्रबार। शुक्रबार प्रदोष व्रत परे शुक्र प्रदोष भनिन्छ। गृहस्थहरूको सुखको लागि, समृद्धिको लागि, लक्ष्मी ऐश्वर्यको लागि विशेष फलदायी रहन्छ। शनिबार प्रदोष परे दर्शकवृन्दहरू शनि प्रदोष भनिन्छ र यसबाट दीर्घकालीन जुन हाम्रा दुःखहरू थिए, दीर्घकालीन जो दुःख सधैँ थिए त्यो निवृत्ति हुन्छ। बाधा अथवा ऋणहरू, कर्मजन्य कष्टहरू भए, शनि ग्रह नवग्रह सम्बन्धीका पीडा अशान्तिहरू थिए भने शान्ति प्राप्त हुन्छ। र भगवान शिवजीलाई विशेष गरेर शनिबार प्रदोष पर्यो भने त अझ विशेष शिवजीलाई जल, कालो तिल मिसाएर जल बिल्लपत्र चढाएर मृत्युञ्जयको जप गर्नुलाई अत्यन्तै शुभ मानिन्छ। आइतबार प्रदोष पर्यो भने रवि प्रदोष मानिन्छ। आरोग्यता बढाउनेवाला, तेज बढाउनेवाला, शरीरको एक प्रकारको सुन्दरता दिनेवाला, प्रतिष्ठा, आत्मबल अनि सरकारी नेतृत्वहरू क्षमता बढाउँछ, सरकारी काम कार्यहरू बनिने र पितृहरूको सम्मान पनि दिलाउने हुन्छ। आइतबारका दिन प्रदोष पर्यो भने यसलाई भनिन्छ रवि प्रदोष। अब यी प्रदोषहरूमध्येमा सोम प्रदोष, मङ्गलबार भौम प्रदोष र शनि प्रदोष भनेको अति नै महत्त्वपूर्ण रहन्छन्, विशेष फलदायी रहने हुन्छन्। अब नयाँ व्रतालुहरूले व्रत सुरु गर्न मन लाग्यो भने कहिलेबाट सुरु गर्ने भन्दा विशेषतया भगवान् शिवजीको प्रदोषको व्रत गर्न मन लाग्यो भने शुक्र अस्त बृहस्पति अस्त हुन भएन, थाहा पनि हुन्छ। र श्रद्धापूर्वक प्रदोषको व्रत गर्नको लागि विशेष गरेर शुक्ल पक्ष पर्यो भने अझ राम्रो पनि हुन्छ, अथवा सोमबार प्रदोष पर्यो भने, शनि प्रदोष पर्यो भने, भौम प्रदोष पर्यो भने पनि राम्रो हुन्छ। अब कतिवटा प्रदोषको व्रत गर्ने त भनेर भन्दा कम्तीमा पनि 11वटा प्रदोषकै व्रत गर्न मन लाग्यो भने कम्तीमा 11वटा चाहिँ सङ्कल्प लिने, अथवा 11 भन्दा माथि 26वटा, त्यहाँभन्दा पनि माथि अझै एक वर्षको पनि यहाँहरूले व्रत गर्न सक्नुहुनेछ, अथवा 3 वर्षको, 5 वर्षको, 11 वर्षसम्मको म प्रदोषको व्रत गर्छु भनेर सङ्कल्प लिन सक्नु। आजीवन पनि सकिन्छ। उद्यापन पनि बेला बखत गर्नुपर्छ, लामो समय भए पछाडि फेरि अर्को सङ्कल्प लिने अनि फेरि प्रदोषको व्रत बस्न सकिन्छ। र प्रदोष व्रतको यसरी शुभ भावहरूका साथमा हामीले कम्तीमा 11वटा, त्यहाँदेखि माथि आफ्नो श्रद्धा सामर्थ्य जति हुन्छ, जति शिवजीको कृपा भए जस्तो लाग्छ त्यति अगाडि व्रत बस्न सकिन्छ। अब कुरा गरौँ व्रतको दिन बेलुका पूजा गरिन्छ, तर बिहानदेखि के गर्ने यसबारेमा हाम्रा दर्शकवृन्दहरूलाई जानकारी गराउँदा सर्वप्रथम हामी बिहान उठेर स्नान गर्न पर्दछ। स्नान गरेर सेतो कपडा, पहेँलो कपडा, उज्यालो कपडा, अथवा दिनभरि काहीँ आफ्ना कार्यहरू छन्, व्यापार बिजनेस छन् भने साँझमा पूजा गर्ने हो। बेलुका पनि स्नान गरेर चोखो भएर शुद्ध भएर अनि उज्याला कपडाहरू, सफा कपडाहरू लगाएर पूजाको स्थानमा जानुपर्दछ। रामनामहरू छन्, हामीले गलामा रुद्राक्षका मालाहरू छन्, ती चिजहरू निधारमा भस्म त्रिपुण्डहरू हामीले लगाउनु पर्दछ शिवजीको पूजा गर्नुभन्दा अगाडि। सङ्कल्प उठाउनको लागि गुरु ब्राह्मणहरूसँग पहिलो सङ्कल्प लिनुभयो राम्रो हुन्छ, पाइयो भने, नभए पनि यहाँहरूलाई जानकारी गराइरहँ। हातमा तिल जौ कुशका टुक्राहरू लिने, त्यस पछाडि गएर हामीले जे छन् चन्दन फुलहरू यहाँ लिएर म यतिवटा सोमबारको व्रत अथवा 11वटा, 26वटा, 31वटा, 54वटा, 1 वर्ष, 3 वर्ष, 5 वर्षसम्म सोमबारको व्रत बस्न गइरहेको छु मेरा परिवारको लागि, आफ्नो लागि, शिवको कृपाको लागि। अनि आफ्नो नाम र गोत्र सम्झेर के भन्ने, मम, जस्तो भारद्वाज गोत्र हो भने भारद्वाज गोत्र आफ्नो नाम सम्झेर मम सकल पापक्षयपूर्वकम आयु आरोग्य ऐश्वर्य वृद्ध्यर्थम सर्वाभीष्ट सिद्ध्यर्थम श्री उमामहेश्वर प्रीत्यर्थम प्रदोष व्रतम अहम करिष्ये भनेर भगवानको अगाडि छोडिदिने। सङ्कल्पले भन्न खोज्दैछ भगवान भोलेनाथ, हे उमामहेश्वर, हाम्रा पापहरूलाई समाप्त गरिदिनु होला, मेरा दोषहरू सबै क्षय भएर जाउन्, आयु आरोग्य ऐश्वर्य कल्याण होस्, मनोकामना सिद्धि होस्, भगवान उमामहेश्वर शिव पार्वतीको विशेष कृपा होस्, उहाँहरूको प्रसन्नताको लागि म प्रदोषको व्रत गर्दैछु भन्नुभयो। तर अब विशेष केही मनोकामना छ भने त्यो सङ्कल्पमा नि जोड्ने। भन्नुको अर्थ सन्तान प्राप्ति हो भने सन्तान प्राप्त्यर्थम, दाम्पत्य सुख हो भने दाम्पत्य सुख निमित्त्यर्थम, ऋणमुक्ति हो भने ऋणमुक्ति कामनार्थम, रोग शान्ति हो भने रोग शान्ति शमनार्थम, गृह शान्ति कार्य सिद्धि निमित्त्यर्थम व्रतम अहम करिष्ये। सजिलो छ। स्क्रिनमा पनि हामीले दिएका छौँ, त्यहाँ आफ्नो नाम जोडेर यसको लागि भन्ने। र अब कुरा गरौँ दर्शकबिन, प्रदोषको पूजा भनेको यसरी अब बेलुकाको समयमा बिहानभरि चोखो नितो रहनुभयो। अब प्रदोषको त व्रत बेलुका पूजा हुन्छ साँझमा। अब दिनभरि के खाने त भन्दा सक्नेले त निराहार हो, तर निराहार त सकिँदैन, गाह्रो हुन्छ। यस कारणले गर्दा पानी पिउने, दुधहरू खाने, फल खाने, नरिवलको पानी खाने, सुक्खा मेवाहरू जुन रहेका छन् मेवाहरू हामीले खान सक्दछौँ, माखानहरू जुन ड्राई फ्रुटहरू रहेका छन् त्यस्ता चिजहरू हामीले फलाहारको रूपमा लिन सक्दछौँ। र विशेष गरेर झुट नबोल्ने, क्रोध नगर्ने, निन्दा नगर्ने, विवाद नगर्ने, तामसिक व्यवहारबाट टाढा रहने। अब प्रदोषको पूजा सन्ध्यामा हुन्छ। पूजा सामग्रीहरू के के हुन् यसबारेमा पनि हामी जानकारी गराउँ। पूजा सामग्री भनेको आफ्नो श्रद्धापूर्वक सामग्री नै जति हुन्छन् ती सबै अनिवार्य होइनन्, तर पनि विशेष गरेर अभिषेक पनि गर्नुपर्छ शिवलिङ्गमा। र पूजा सामग्रीहरूको बारेमा जानकारी गराउँदा सर्वप्रथम शुद्ध जल, गङ्गा जलहरू छन् भने घरमा राखेको हुने तिनै शुद्ध जलहरूमा गङ्गाजल मिसाउने। गङ्गाजल, शुद्ध जल, अनि अभिषेकको लागि दुध, थोरै थोरै दही, घिउ, मह, चिनी मिश्री, सक्खर र पूजाको लागि विशेष चढाउनको लागि बिल्वपत्र, भगवान महादेवको सेता पहेँला फुलहरू, भगवान शिवजीलाई चढाउनको लागि पहेँलो श्रीखण्ड, अष्टगन्धक चन्दनहरू भए अथवा सेता चन्दनहरू भए, भस्म विभूतिहरू भए र सेता सुगन्धित फुलहरू, अनि साथमा धूप, दीप, केही मिठाईहरू, फल नैवेद्यहरू र भगवान शिवजीको अत्यन्त प्रिय पत्र बिल्वपत्र। सम्भव हुन्छ भने सबै ठाउँमा पहाडतिर बिल्वपत्र नपाइन सक्छन्, विदेशतिर नपाइन सक्छ, सम्भव भयो भने बिल्वपत्र, नभए पनि फलफुलहरू। बिल्वपत्र 3वटा, 5वटा, 11वटा, 21वटा शक्ति अनुसार र आफ्नो जति उपलब्ध छन् त्यति बिल्वपत्र सामर्थ्य हुन्छन् भने यी बिल्वपत्रहरू पनि तयार गर्ने। पूजा गर्दा बालिने बत्ती अनि गरिने आरती 11 सुते, 11 सुते बाती, 11 सराको बातीलाई उत्तम मानिन्छ शिवजीको पूजा प्रदोष व्रतको लागि अझ विशेष। र पूजा सकिसके पछाडि हामीले अर्घ्य पनि प्रदान गर्नुपर्ने हुन्छ। दही अर्घ्य, कुशफुल, जौहरू, सुपारी, केराका फलहरू राखेर हामीले विशेष अर्घ्य पनि दिन्छौँ भगवान शङ्करलाई। त्यो अर्घ्य दिनको लागि अर्घ्य पनि तयारी गर्नुपर्दछ। पूजा सामग्री पनि तयारी भयो दर्शकवृन्द। अब कति बजे प्रदोषको पूजा गर्ने होला भनेर सबैभन्दा महत्त्वपूर्ण नियम पनि यही हो। जस्तो एकादशी आउँछ प्रत्येक, हामी सबैलाई थाहा छ, द्वादशी, त्रयोदशी। कहिलेकाहीँ एकादशीकै भोलिपल्ट पर्छ, कहिलेकाहीँ पर्सिपल्ट पर्छ, किनभने त्रयोदशी तिथिको सूर्यास्त पछाडि प्रदोषको पूजा गरिन्छ। त्यसैले अब यो चाहिँ यति नै बजे भन्दा पनि हामीहरू विशेष गरेर नेपालको त एउटै हुन्छ सूर्योदय, विदेशमा आफ्नो देशको सूर्यास्त कति बजे हुन्छ, सूर्यास्त भइसके पछाडि प्रदोष समय सुरु हुन्छ। प्रदोषकै दिन हामीले यो भिडियो राखिरहेका छौँ र आजको सूर्यास्त कति बजे हुन्छ भनेर भन्दा साँझमा 6:31 हुँदैछन् भने 2 घन्टा 13 मिनटसम्म प्रदोषको मुख्य समय हो। अझ यहाँहरूलाई सजिलोको लागि बताइदिउँ, 2 घन्टा 13 मिनटसम्म हो। जस्तो आज 6:31 सूर्यास्त हुँदैछन् भने 8 बजेर करिबन 47 मिनटसम्म प्रदोषको पूजाको मुख्य समय हो। 6:31 सूर्यास्त भए पछाडि अब उतापट्टिको समय 7, 8, 8 बजेर 47 मिनटसम्म। अब 15-20 मिनट आधा घन्टासम्मका लागि सूर्यास्तहरू तलमाथि भइरहेका हुन्छन्। र जुन देशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, नेपालको त सबैलाई थाहा हुन्छ, विदेशमा पनि सूर्यास्त भए पछाडि घाम हेर्दाखेरि अब प्रदोषको पूजाको समय सुरु भयो। हतार पनि गर्नु हुँदैन, 2 घन्टा 13 मिनटसम्म मुख्य समय हो। त यो प्रदोषको समयमा हजुरहरूले पूजा गर्नको लागि तयारी गर्नुपर्दछ। समयको बारेमा हामीले कुराकानी गऱ्यौँ। र प्रदोषको व्रत स्त्री पुरुष, युवा युवती सबैले नै प्रदोषको व्रत गर्न सकिनेछ। विशिष्ट कामना रहेको हुनाले व्यक्तिगत रूपमा पनि गर्न सक्छौँ, दम्पति मिलेर पनि गर्न सक्नुहुन्छ, छुट्टा छुट्टै पनि यो व्रत गर्न सकिन्छ। अब दर्शकवृन्द, साँझको पूजा सर्वप्रथम सेतो वस्त्र, पहेँला वस्त्र अनि हल्का उज्याला वस्त्रहरू हामीले लगाएर पूजाको स्थानमा गएर पूर्व या उत्तर फर्केर भगवान महादेवको पूजा गर्नु सबैभन्दा राम्रो हुन्छ। पूर्व या उत्तर फर्केर हामी बस्यौँ। रुद्राक्ष मालाहरू छन्, रुद्राक्ष मालाहरू लगाउने, आमा दिदीबहिनीहरूले साडीहरू, कुर्ता सलवालहरू लगाएर विशेष गरेर पूजा गर्न बस्ने। र पहिले भगवान गणेशजीको, किनभने हाम्रो पूजा कोठा हुन्छ, पूजा कोठामा त भगवान गणेशजी पनि हुनुहुन्छ, दियो बालेको हुन्छ, दियो बालेर पूजा गरेर गणेशजीको विशेष गरेर पूजा गर्ने, चन्दन फुलहरू दिने, शिव पार्वती भगवान नन्दीको स्मरण गर्ने, सबै आफ्ना देवी देवताहरू सबैलाई प्रणाम गरेर अब भगवान शिवजीको विशेष गरेर पहिले पूजा गर्ने। पूजा गर्दा अभिषेक जलधारा प्रिय शम्भु, भगवान शिव जलधारा भगवान शङ्करलाई प्रिय लाग्दछ। यस कारणले गर्दा शिवलिङ्गमा विशेष गरेर अभिषेक गर्नुपर्दछ। शिवजीलाई अभिषेक गर्नको लागि हामीले तयारी गरेको अगाडि नै साना साना कचौराहरूमा अथवा दुना बोताहरूमा हामीले दुध, दही, घिउ, मह, चिनी, मिश्रीहरू हामीले तयारी गरेका हुन्छौँ। ती सामग्रीहरूद्वारा शिवलिङ्गमा अभिषेक गर्ने। ओम नमः शिवाय, पशुपतिनाथाय नमः, मृत्युञ्जयाय नमः, महादेवाय नमः भनेर ॐ नमः शिवाय, हर हर महादेव भनेर सर्वप्रथम शुद्ध जल चढाउने, त्यस पछाडि दुध चढाउने, दही चढाउने शिवलिङ्गमा बहुत श्रद्धा भक्तिभावपूर्वक घिउ, मह, मिश्री, चिनी जे छ, अथवा यी छुट्टा छुट्टै भएनन् भने पञ्चामृत बनाउनु। पञ्चामृत बनाएर सबै दुध, दही, घिउ, मह, चिनी सबै मिसिएको हुन्छ, त्यसले भगवान शङ्करलाई अभिषेक गर्ने। र सबै सामग्रीहरू भएनन् भने चिन्ता लिन हुँदैन।
एउटा लोटामा एउटा कलशमा शुद्ध जल भरेर एउटा दुबो तुलसी पत्र तिल राखेर भए पनि महादेव श्रद्धापूर्वक यही अर्पण गर्छु भन्नुभयो भने पनि महादेव खुसी नै हुनुहुन्छ। दुध दही घिउ सबै बेला पार्न सकेन भने पनि अभिषेक गर्दा यही हो, 108 पटक ओम नमः शिवाय जप गर्नुहोस् अथवा महामृत्युञ्जयको मन्त्र भनेको ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्, यो मन्त्र पनि शिवको अगाडि अभिषेक गर्दा गर्दै 11 पटक, 21 पटक, 108 पटक पूजा गर्दै जाँदा, मन्त्र पढ्दै जाँदा पनि भयो, छुट्टै जप गर्दा पनि भयो। त्यस पछाडि भगवान शङ्करलाई आँक, धतुरोको फुल अथवा 3वटा दल भएको बिल्लपत्र, यी सबै चिजहरू, सेतो फुल, धतुरो, आँकको फुल, जति हामीले उपलब्ध सामग्रीहरू थियो नि, चन्दन, भगवान शङ्करको लागि भस्म, सबै शिवलिङ्गमाथि अर्पण गर्दै जाने ओम नमः शिवाय भनेर। अनि फल फुल धूप दीप नैवेद्य केही दक्षिणा भेटी पनि राख्न सक्नुहुनेछ। यी दक्षिणाहरूलाई हामीले एकट्ठा जम्मा गरेर राख्छौँ, पछि कहीँ हामी गुरु ब्राह्मण गौशाला, कहीँ गुरुकुल हुँदै सेवा पनि गर्न सक्छौँ, कहीँ जम्मा गरेर राख्ने। एउटा एउटा भेटी पैसा दक्षिणा पनि 11, 21, 51 सामर्थ्य कति छ, केही अपुग भयो भने पनि यो द्रव्य सेवाद्वारा प्रसन्न हुनुहोस् भनेर चढाउने। र गनेका बिल्लपत्रहरू छन् भने ओम नमः शिवाय भनेर त्यो जुन चिल्लो भाग हुन्छ त्यो शिवलिङ्गमा टच गराउने। धेरै भिड भयो भने साइडमा राख्दा पनि हुन्छ, त्यहाँ धेरै भिड भयो भने। अब प्रदोषको कथा सुन्न सकिन्छ, कथा सुन्नै पर्छ भन्ने छैन। प्रदोषको कथा सुन्न किताब छ भने प्रदोष व्रतकोमा पढ्न सक्नुहुनेछ, नभए शिवको चालिसा, अझ शिव महिम्न स्तोत्र, रुद्राष्टकम, लिङ्गाष्टकम जे आउँछ, पञ्चाक्षरम स्तोत्रम जे आउँछ भगवान शिवजीको आरती गायन गर्ने शिवलिङ्गको अगाडि। र सज्जन, अब हामीले सामग्री त चढाउँदै जान्छौँ, जल चढाउँदै जान्छौँ, मेरो चित्त शान्त होस्, भगवान दुध चढाउँदाखेरि जीवनमा पवित्रता आओस्, मोह चढाउँदाखेरि हाम्रो बोली, सम्बन्ध, कार्यहरूमा हरेक व्यवहारमा मधुरता आओस्, घिउ चढाउँदै गर्दा तेज र आध्यात्मिक प्रकाश पनि भगवान महादेव प्रदान गरिदिनुहोस्, बिल्वपत्र चढाउँदै जाँदा सत्व रजतम तिनै गुण भगवानसँग समर्पित गर्दछु भनेर सबैभन्दा ठुलो सामग्रीभन्दा पनि श्रद्धा हुन्छ कि महादेवलाई। भगवान त भक्तिद्वारा प्रसन्न हुनुहुन्छ अहिलेसम्म। यस कारणले गर्दा यिनै सामग्रीहरूद्वारा प्रदोषको व्रत, पूजा, आराधना, भक्तिभाव हामीले गऱ्यौँ। अब व्रतको फलाहार, दिनभरि त हामी जल, फल, केरा, स्याउ, सिजनका फलहरू, अनारहरू भए, दुध, दही, मखाना, बदाम, काजु, किसमिस, सक्खरखण्ड, साबुदाना के हुन्छ, आलुबाट बनेका सात्विक परिकारहरू, दुधका खिरहरू। आफ्नो व्रत कस्तो भने आफ्नो शरीरमा धेरै रोग छ, व्रत गर्न मन लाग्यो भने त्यस कारणले गर्दा यी चिजहरू निराहार जलाहार सबैलाई सम्भव हुँदैन। नरिवलको पानी पिएर हुन्छ कि, केही खिरहरू बनाएर हुन्छ कि, आलुबाट बनेका सात्विक परिकारहरू खाएर हुन्छ कि, कन्दमूल सक्खरखण्डहरू खाएर हुन्छ कि, जे भएर पनि बेलुकाको पूजाको लागि बस्ने। मूल कुरा के हो भने दर्शकबिन, भगवान शङ्करलाई श्रद्धाले पूजा गर्नु हो। हामीले जति भन्यौँ लामो हुन सक्छ, तर भगवान शिवजीलाई सम्झेर प्रदोषमा शिवलिङ्गको अगाडि बत्ती बालेर धूप देखाएर भगवानलाई शुद्ध जल र फल बिल्लपत्र दुबोहरू चढाएर पनि महादेवको व्रत गर्दछन् भने उनीहरूको व्रत भक्ति सार्थक र सफल हुन्छ। व्रत गरेर आराधना गरिसके पछाडि अब आफूले भगवान शङ्करसँग एउटा मन्त्र पढेर भावनाद्वारा प्रार्थना गर्नुहोस्, भगवान मैले हजुरको सेवा पूजा आराधना गरेँ, मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम महेश्वर यत्पूजितम मया देव परिपूर्णम ददस्तु मे। भगवान शङ्करसँग क्षमा माग्नुहोस्। कुनै मन्त्र त्रुटि भयो, कुनै कर्महरू गर्दा त्रुटि भयो, मेरो भक्ति पुगेन, हे महेश्वर जुन पूजा गरेँ बालक म, मेरो पूजालाई परिपूर्ण गरिदिनुहोस्, परिपूर्णम ददस्तु मे, हजुर नै पूर्णमद हुनुहुन्छ भनेर व्रत परिपूर्ण गरिदिने। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय शम्भो जय शम्भो, साम्ब सदा शिवाय नमः। मन्त्रहरू जप्ने, भगवानलाई साष्टाङ्ग प्रणाम नमन गरिदिने। अब दर्शकबिनहरू, प्रदोषको व्रत पूजा आराधना त शुभारम्भ गऱ्यौँ। अब उद्यापन गर्न चाहनेहरूले गुरु ब्राह्मणहरूलाई सम्भव हुन्छ भने गुरु ब्राह्मणहरूलाई बोलाएर घरमा दियो कलश गणेश स्थापना गरेर रुद्राभिषेक गरेर अथवा रुद्रीको आयोजना गरेर रुद्री पाठ गराएर हवन गराएर ब्राह्मण गुरुजनहरूबाट आरती पुष्पाञ्जलीहरू गराएर पनि व्रत उद्यापन गर्न सक्नुहुनेछ। यदि लामो भने 2-4 वर्ष व्रत बस्नुभएको छ भने, सामान्य थोरै व्रत बस्नुभएको छ भने केही दान दक्षिणा, विशेष गरेर योग्य आचार्य सन्त गुरु कुलमा गएर पनि हामीले प्रदोषको व्रत गरेका थियौँ। यो परिपूर्णताको लागि हामीले यति सामग्री, यति अन्न, यति दक्षिणाहरू दान गरेर काहीँ भोजनहरू पनि गराउन सक्नुहुनेछ। र आफ्ना गुरुहरू हुनुहुन्छ, सजिलो छ भने उद्यापन गुरुहरूबाट हवन गराएर 108 मन्त्रद्वारा हवन गराएर पनि प्रदोषको व्रत समापन गर्न सक्नुहुनेछ। त्यस्तो धेरै समापनभन्दा समापनको दिन पनि विशेष गरेर पूजा आराधना नै हो र केही दान पुण्यादि हो। व्रत सक्नु भनेको नि केही न केही कपडा वस्त्र दान, जस्तो पार्वतीको लागि साडी दान, शिवजीको लागि धोती गम्छाहरू हामीले दान पनि गर्न सक्छौँ, हाम्रा गुरुहरू कुलगुरुहरू हुनुहुन्छ भने। त यस कारणले गर्दा भगवान्सँग प्रार्थना गर्ने, अनेन प्रदोष व्रत पूजन कर्मण उमामहेश्वर प्रियताम तत्सत श्री साम्ब सदा शिवार्पणमस्तु। यो सम्पूर्ण मेरा प्रदोषको व्रत, यति वर्ष मैले प्रदोषको व्रत लिएँ, शिव पार्वती रानी अर्पण गर्छु भनेर समर्पण गर्नुपर्दछ, व्रतलाई उद्यापन गर्नुपर्दछ। र कुनै दिन विशेष कारणवश पर्यो भने यहाँहरूले फेरि त्यो प्रदोषको व्रत कन्टिन्यू अगाडि बढाउन पनि सक्नुहुनेछ, फेरि म व्रत गर्छु भनेर। दर्शकवृन्द, सबैभन्दा ठुलो कुरो भनेको भगवान्लाई मैले यो चढाएँ, मैले यति बिल्लपत्र चढाएँ, यति वर्ष गरेँ भन्ने होइन। शिवलाई हृदयमा राखेर प्रदोषको व्रत गरेर शिव सायुज्य र सबै मनोकामना परिपूर्ण गर्नु पनि हो। त्यसैले भगवानको भक्ति गर्दै गर्दा मैले यतिवटा गरेँ, यस्तो गरेँ, यसरी गरेँ भनेर नभनिकन श्रद्धा भक्ति मनबाट गर्ने भने हरेक व्रत भक्तिहरू हाम्रा परिपूर्ण हुन्छन्। र यो शिवको उपासना भनेको कुनै तान्त्रिक विधि होइन, वैदिक लौकिक हो। त्यसैले हाम्रो सामर्थ्य जस्तो छ महादेव खुसी हुनुहुन्छ। भन्दा केही लामो भयो होला, किनभने यहाँहरू व्रत भक्ति गर्नेहरूलाई सदाबहार सधैँभरि प्रदोषको व्रत खोज्नेहरूलाई यो भिडियोले सदाबहार शुभारम्भदेखि समापनसम्म केही सजिलो होस् भनेर हामीले भिडियो बनाएका हौँ। यस कारणले गर्दा यहाँहरू प्रदोषको व्रत गरिराख्नेहरू, नयाँ गर्नेहरू, आगामी दिनमा कुनै समयमा प्रदोषको व्रत गर्छु भन्नेहरूले तयारी गर्न पनि सजिलो होस्, व्रत भक्ति महादेवको कृपा प्राप्त होस् भनेर हामीले यो भिडियो प्रस्तुत गऱ्यौँ, किनभने धेरैले सोधिराख्नुहुन्छ। त यो प्रदोषको व्रतको बारेमा हामीले जानकारी गरायौँ। सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैले भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण धार्मिक व्रत चाडपर्वहरूको लागि हाम्रो च्यानललाई फलो गरिराख्नुहोला। सबैप्रति आभार। जय शम्भो, हर हर महादेव, जय हो।